रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले नेपाली शिक्षा क्षेत्र, शिक्षा क्षेत्रभित्र भइरहेका विभिन्न गतिविधि, ती गतिविधि सँगसँगै विभिन्न व्यक्तित्वसँगको कुराकानी यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आज पनि मैले एकजना अतिथिसँगको कुराकानी लिएर आउने तयारीमा थिएँ। अन्तिम समयमा मेरा अतिथि आइपुग्न असमर्थ हुनुभएको छ आजको एजुकेसन टकमा। त्यसकारण म क्षमा प्रार्थी छु अतिथिसँगको कुराकानीका निम्ति। क्षमा चाहन्छु। आजको कार्यक्रममा जसले एजुकेसन टक सुन्नका निम्ति तयार भएर बस्नुभएको छ उहाँहरू सबैप्रति म क्षमा याचना गर्छु। र आजको एजुकेसन टकमा म केही नेपाली गीत सङ्गीतहरू सुनाउँछु। यी गीत सङ्गीत सुनेर मनोरञ्जन लिइदिनु होला भन्ने अपेक्षा मेरो छ। सुनाउँछु केही नेपाली गीत सङ्गीतहरू यति बेला। यो दोष पहिलो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशैभरि अनि संसारैभरिबाट। कृष्णको साथमा म भूपेन्द्र छु तपाईँसँग। आज मसँग अतिथि हुनुहुन्न, अन्तिम समयमा अतिथिले आउन असमर्थता जनाउनु भयो। त्यसकारण आज मैले विभिन्न नेपाली गीत सङ्गीतहरू यहाँहरूमा आज प्रस्तुत गरिरहेको छु एजुकेसन टकमा। फेरि पनि सुनाउँछु केही नेपाली सुमधुर गीत सङ्गीतहरू। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशैभरि अनि संसारैभरिबाट। कृष्णको साथमा म भूपेन्द्र छु। आज मेरा अतिथि हुनुहुन्न मसँग। अन्तिम समयमा अतिथिले कार्यक्रममा आउन असमर्थता जनाउनु भयो। त्यसकारण आज मैले विभिन्न नेपाली गीत सङ्गीतहरू यहाँहरूमा आज प्रस्तुत गरिरहेको छु। यो क्रमलाई फेरि पनि जोड्छु केही सुमधुर नेपाली गीत सङ्गीतबाट। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। हुन त यो एजुकेसन टकको समय हो। आज अतिथिको अनुपस्थितिका कारण मैले विभिन्न गीत सङ्गीतहरू यहाँहरूमा आज प्रस्तुत गरिरहेको छु र अबको क्रममा पनि म सुनाउँछु फेरि केही सुमधुर नेपाली गीत सङ्गीतहरू। यस्तै गीत सङ्गीतहरू प्रस्तुत गर्दा गर्दै आजको एजुकेसन टकको समय सकिएको छ। म क्षमा प्रार्थी छु। आज अतिथि उपस्थित हुन सक्नु भएन, त्यसकारण मैले विभिन्न गीत सङ्गीतहरू प्रस्तुत गरेँ। आगामी हप्ता शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न गतिविधिका साथमा एकजना वा सामूहिक रूपमा शिक्षा क्षेत्रसँग सम्बन्धित विषयगत कुराकानीलाई लिएर एजुकेसन टकमा म आउनेछु। सुनिदिनु भयो, प्रतिक्रिया दिनुभयो, यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै म छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।